दाइ त रौतहटै गएर बस्छु भन्नुभएको छ, के छ हजुर, तयार हो?
अब घर जम्मै उता गर्ने बुढाबुढीले।
अब
समानुपातिकको पहिलो नम्बरमा तपाईँको नाम छ भनेपछि ऋषि धमलाले समानुपातिकमा आफ्नो श्रीमतीलाई जिताउनको लागि, थ्रेसहोल्ड कटाउनको लागि रौतहट गयो भन्ने कुरो छ नि।
हजुर। होइन, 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 पत्रकारिता छाडेर कसैले यस्तो गर्नुहुन्न होइन, त्यही भएर एकदमै विश्वास छु, म चाहिँ विश्वास गरेको छु।
चुनाव जित्नकै लागि गएको हो त ऋषि धमला त्यहाँ?
हजुर,
चुनाव जित्नकै लागि रौतहट जानु भएको हो त ऋषि धमला?
मन जित्न जानुभएको।
जनताको मन जित्नु भयो जस्तो लाग्छ हजुरलाई? हिजो अस्ति उखु बोक्नु भयो, ट्रोल पनि भयो नि त।
होइन, यस्तो एकै दिनमा दुई दिन भन्नुहुन्न। हजुर, होइन, त्यसलाई ट्रोल भनिँदैन, त्यसलाई माया भनिन्छ। त्यसलाई तपाईँले चाहिँ त्यो नकारात्मक रूपमा नहेर्नुहोस् न, सकारात्मक रूपमा हेर्नु, सबै कुरा राम्रै देखिन्छ। हजुर, सबै बोक्नुपर्छ, सबै गर्नुपर्छ।
अब उखु बोकेको देखियो, जेरी हालेको देखियो, पहिला चाहिँ उखु बेच्ने।
उहाँ त धादिङमै एउटा किसानको छोरो हो। धादिङमै दुःख सुख गरेर, हलो जोतेर, दिनरात घाँस काटेर, पढेर काठमाडौँ आएर दुःख, त्यो त तपाईँलाई थाहा छ, इतिहास बुझ्नु भएको छ ऋषिजीको। यो क्वेसन गर्न तपाईँहरूले चाहिँ एउटा पत्रकारहरू साथीभाइले मिल्दैन यो कुरा गर्न चाहिँ। ऋषि सरको वृत्तान्त हजुरहरूलाई थाहा छ।